नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचार। दक्षिण सिक्किमको बर्फुङ समष्टिको राबङ्ला बजारमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तत्वावधानमा बृहत समावेशी कार्यक्रम सम्पन्न भयो। गोजमुमोले गोर्खाल्यान्डको आवाजलाई पुनः बुलन्द गर्न आउने 20 अनि 21 सेप्टेम्बरको दिन दिल्लीको जन्तर मन्तरमा कार्यक्रम गर्ने भएको छ। भारत सरकारको केन्द्रीय शिक्षा राज्य मन्त्री डाक्टर सुभाष सरकार बागडोगरा एयरपोर्टमा अवतरण गरे। अब समाचार पुनः विस्तारमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
दक्षिण सिक्किमको बर्फ्युम समष्टिको राबङ्ला बजारमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तत्वावधानमा बृहत समावेशी कार्यक्रम सम्पन्न भयो। समष्टिका 1363 परिवारले विपक्षी पार्टी त्यागी एसकेएम पार्टीमा सामेल भएका छन्। मुख्यमन्त्री एवं पार्टी अध्यक्ष पीएस गोलेले सबैलाई पार्टीमा स्वागत जनाएका छन्। समावेशी कार्यक्रममा 15 जना वर्तमान पञ्चायत, 41 जना भूतपूर्व पञ्चायत र 18 भूतपूर्व सरकारी कर्मचारीले आज पार्टीको झण्डा समाएका छन्। बृहत समावेशी कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस तामाङ गोलेले आज बर्फ्युम समष्टिको 9वटा ग्राम पञ्चायतका जनताले विपक्षी पार्टी त्यागेर सत्तारूढ पार्टीमा सामेल भएकोमा सबैलाई आभार व्यक्त गर्दै अब एकै परिवार भएर काम गर्नुपर्छ भन्ने बताएका छन्। एसकेएम पार्टीको कार्यक्रम योजना र जनताप्रतिको सकारात्मक सोच देखेर आज विपक्षी पार्टीको टोकरी खाली हुने क्रममा जारी रहेको मुख्यमन्त्रीले बताएका छन्। पार्टीले विचार परिवर्तन गरेर यसरी सबैलाई अँगालो हाल्ने काम गरेको उनले बताएका छन्। गोजमुमोको गोर्खाल्यान्डको आवाजलाई पुनः बुलन्द गर्न आउने 20 अनि 21 सेप्टेम्बरको दिन दिल्लीको जन्तर मन्तरमा कार्यक्रम गर्ने भएको छ। आज उक्त जानकारी दिँदै गोर्खा जनमुक्ति युवा मोर्चा प्रमुख नमन राईले उक्त कार्यक्रममा छुट्टै राज्यको पक्षमा रहेको राजनैतिक दल, गैर राजनैतिक सङ्घ संस्थाहरूलाई उपस्थित भइदिने आह्वान गरेका छन्। यदि 2024 अघिसम्म पनि केही नभए राजवंशी आदिवासी समुदायहरूलाई लिएर कार्यक्रम गरिने बताउँदै उनले भनेअनुसार दिल्लीमा दार्जिलिङका सांसदलाई गोजमुमोको टोलीले भेट गर्ने बताएका छन्। यसबाहेक केन्द्रीय मन्त्रीहरूसित पनि भेट गर्नको निमित्त चाँजो मिलाइरहेको तिनले थप जानकारी दिएका छन्।
नमस्कार है। र आज तपाईँको यो प्रेसको मार्फत हामी गोर्खा जनमुक्ति युवा मोर्चा सम्पूर्ण केन्द्रीय समितिको तर्फबाट यो आउँदो सप्ताह 20 र 21 दिल्लीमा जन्तर मन्तरमा हुन गइरहेको जुन कार्यक्रम छ, त्यसको निम्ति सम्पूर्ण जनमुक्ति परिवार साथै अन्य राजनीतिक दल, सोसल अर्गनाइजेसन जति पनि पहाडमा, तराईमा, डुवर्समा उहाँलाई यो 20 र 21 तारिकको जुन हुन गइरहेको यो कार्यक्रममा उहाँलाई उपस्थित भइदिने हामी अपिल गर्न चाहन्छौँ। र यस रिक्वेस्टलाई सम्पूर्ण पहाडका जति नेतृत्वगण, गोर्खाल्यान्ड चाहने पक्षका पक्षधरहरू उहाँ उपस्थित हुनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र साथै सम्पूर्ण अरू अन्य जति यहाँ पहाडमा बसोबासो गर्ने गोर्खाल्यान्डको पक्षमा आजको दिन आवाज उठाइरहेकालाई हामी गोर्खा जनमुक्ति युवा मोर्चाका तर्फबाट यही सन्देश दिन चाहन्छौँ कि अब उसो यो गोर्खाल्यान्डको आवाज आजसम्म दबिएर गइरहेको बेलामा यो आवाज उठाइरहेको जति महानुभावहरू छ, उहाँलाई उपस्थित भएर यो गोर्खाल्यान्डको आवाजलाई अझै पनि यो गतिलाई बढाइदिने उहाँलाई निवेदन गर्दै सम्पूर्णलाई 20-21 तारिकको दिन जन्तर मन्तरमा, दिल्लीमा 20 र 21 तारिकको दिन उपस्थित भइदिने हामी अपिल गर्न चाहन्छौँ।
आज जोइन्ट फोरम पहाड समितिको सभा सम्पन्न भएको छ। उक्त सभापछि पत्रकारहरूसित कुराकानी गर्दै फोरमको पक्षमा डीके गुरुङ अनि सुनिल राईले भोलि हुने जोइन्ट फोरमको र्याली अनि पथ सभाबारे जानकारी गराएका छन्। भोलि बिहान 10 बजी जीडीएनएस ग्राउन्डबाट र्याली निकालिने अनि उक्त र्याली मोटर स्ट्यान्डसम्म पुगेर फर्किएपछि गीताङ्गे डाँडामा आएपछि पथसभामा परिणत हुने बताएका छन्। सबै श्रमिक वर्ग, दार्जिलिङका सचेत नागरिकहरूलाई उक्त र्याली अनि पथसभामा उपस्थित भइदिने उनले आह्वान पनि गरेका छन्।
विशेष गरी आज हामी सिआइटियु कार्यालयमा विशेष हिल जोइन्ट फोरमको एउटा सभा बस्यो र सभा बस्नुको विशेष उद्देश्य चाहिँ के हो भने भोलि 16 सेप्टेम्बरको दिन, शनिबारको दिन हामीले पहाड दार्जिलिङ बजारमा यो विगत 8 तारिक जुन पुबोङमा जुन हाम्रो जोइन्ट फोरमका शीर्ष नेताहरूमाथि जुन प्राणघातक हमला भयो, र त्यसको जुन हामीले एफआइआर गरे पनि आजसम्म प्रशासनले ती दोषी व्यक्तिहरूलाई पक्राउ गर्न सकेको छैन। र यसको प्रतिवादमा साथसाथै यो जुन 5 डेसिमल जमिनको पट्टाको जुन विषय लिएर पहाडमा जुन सनसनी मचिरहेको थियो र प्रथमतः हामीले जब सरकारले नोटिस आउट गर्यो, त्यस पश्चात हामी जोइन्ट फोरमले एउटा पोस्टरिङ गरेर र यो चाहिँ चिया बगान श्रमिकहरूको निम्ति अति घातक छ भन्ने कुराहरू हामीले बताउने प्रयास गरिसकेपछि हामी विभिन्न कमानहरूबाट, विभिन्न हिल तराई डुवर्सका विभिन्न चिया बगानहरूबाट हाम्रो हिल जोइन्ट फोरमका प्रतिनिधि साथीहरूलाई निमन्त्रणा गरिरहेको थियो कि यो यसको यथार्थ कुरो के हो र यो साँच्चै कति उपयोगी, कति के अरे घातक भन्ने कुराहरू चाहिँ हामीलाई बताइदिनुपर्छ भनेर जुन प्रकारको उहाँहरूको निमन्त्रणा पाएपश्चात हामी हिल जोइन्ट फोरमको एउटा मिटिङ बसेर र सबै सबै चिया बगानहरूमा यो सचेतन कार्यक्रम गर्ने र यसको यथार्थ कुराहरू बुझाइदिने एउटा कार्यक्रम चलिरहेको थियो।
दार्जिलिङको कतिपय सङ्घ संस्थाहरूले दोकान निर्माण कार्यको विरोध गरिरहेको बताउँदै न्यू महाकाल मार्केट हकर्स अर्गनाइजेसनले उक्त निर्माण कार्यको विरोध नगरिदिने अनुरोध गरेका छन्। ज्ञात रहोस्, उक्त हकर्सले पहिला चौरस्ता परिसरमा माल रोडमा दोकान लगाउँथे, तर केही महिना अघि दार्जिलिङमा G20 को कार्यक्रम आयोजना हुँदा उनीहरूलाई त्यहाँबाट गोर्खा रङ्गमञ्च भवन जीटीएका मुख्य कार्यपाल अनित थापा अनि दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीले उनीहरूलाई केही महिना त्यहाँ दोकान लगाउने, त्यसपछि स्थायी रूपमा दोकान बनाएर ठाउँ दिने आश्वासन दिएका छन्। तर 5-6 महिना बितिसक्दा पनि उनीहरूको निमित्त दोकान नदिँदा यसबारे जीटीएका मुख्य कार्यपाल अनित थापासित भेट गरी जान्न चाहँदा कतिपय सङ्घ संस्थाले दोकान निर्माण कार्यको विरोध गरेको कारण निर्माण कार्य गर्न नसकेको अनि आफूले स्थायी रूपमा दोकान सारेपछि मात्र शान्तिको श्वास फेर्ने कुरा अनित थापाले गरेको साथै उनले आफ्नो पक्षबाट दोकान निर्माणको निमित्त पहल गरिरहेको हकर्स एसोसिएसनका प्रतिनिधिहरूलाई एसोसिएसनका कोषाध्यक्ष सुरेन्द्र छेत्रीले जनाएका छन्।
र विशेष के थियो भने चाहिँ यसपालिको दसैँ तिहारको अगुवाईमा एउटा दार्जिलिङमा एउटा सिजन एउटा आगमन हुन्छ है। सिजनको आगमनमा अब यसपालि अब हामीले सिजनमै डिपेन्ड भएर काम गर्ने भएकोले गर्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ आफ्नो दोकान चाहिँ न्यू महाकाल मार्केट चाहिँ महाकाल मन्दिरको ठिकै मुनिपट्टि माल रोड एरियामा योभन्दा अगाडि हामी भानुभवन परिसरभन्दा अगाडि चाहिँ हामी त्यहाँ थियौँ। र भानुभवन परिसरमा चाहिँ अहिले घडी चाहिँ हामीलाई अस्थायी रूपमा 6-7 महिनाको अल्टिमेटम दिएर उहाँहरूले एउटा राख्नु भएको छ है यो प्रशासनिक तौरमा। र उहाँहरूले 6-7 महिनाको अगुवाई बाद हामीहरूलाई चाहिँ पूर्ण तपाईँहरूलाई फेरि हामी कुनै जग्गामा एउटा स्थापित गर्ने उहाँहरूले हामीलाई एउटा कन्स्ट्रक्सन गरेर पक्का बनाएर चाहिँ चौरस्ता वरिपरि नै कन्स्ट्रक्सन गरेर हामीलाई एउटा दोकान दिने उहाँहरूले एउटा वचन दिनुभएको छ है। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विशेष हामीले जिटिए चिफ अनि थापा सरको अगुवाईमा चाहिँ हामीले यो दोकानहरू सारेको थियौँ र उहाँको म्युनिसिपालिटी बोर्ड पनि गठन भएको थियो है। त्यसले गर्दाखेरि म्युनिसिपालिटी चेयरम्यान सर दिपेन ठकुरीको उहाँको अगुवाईमा पनि हामीले यो दोकान हामीले हाम्रो पुरानो जग्गाबाट सारेर हामी भानुभवन परिसरमा गएका थियौँ।
जीटीए पर्यटन विभागले शुक्रबार डेलोमा एक औपचारिक कार्यक्रम गरी पर्यटन क्षेत्रको स्थगित गरिएको जति पनि एडभेन्चर सेक्टर्सहरू थियो, ती एडभेन्चर सेक्टर्सहरूको पुनः सञ्चालन गरिरहेको बताइएको छ। बर्खा मौसमको कारण पर्यटकहरूको सुरक्षालाई ध्यानमा राखेर विगत 15 जुलाईदेखि आज 15 सेप्टेम्बरसम्मको पहाडको टिस्टा रिभर राफ्टिङ, प्याराग्लाइडिङ, क्याम्पिङ लगायत विभिन्न एडभेन्चर सेक्टर्सहरू 3 महिनाको निमित्त स्थगित गरिएको थियो। सोही सेक्टरहरूको आज पुनः सुरु गरिएको घोषणा गरे तापनि सबै कुराको निरीक्षणपछि सम्पूर्ण रूपले भने सोमबारदेखि सञ्चालनमा आउने भएको दावी शेर्पाले बताएका छन्। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा विधायक रुदेन लेप्चा उपस्थित थिए। उसरी नै कार्यक्रममा पर्यटक विभागीयदेखि अन्य सभासदहरू, कालेबुङ थाना आइसी सञ्जय घोष, एडभेन्चर सेक्टर संयोजक दावा शेर्पा लगायत अन्य अन्य अतिथिको उपस्थित थियो।
र 3 महिना पहिला तपाईँहरूलाई भेटेको थिएँ है त्रिवेणीमा, र हामीले यो बन्द घोषित गरेको थियौँ। र 3 महिना बाद एक्ज्याक्टली आज हामी फेरि यहाँ आएर रिओपनिङ जुन चाहिँ यो हामीले आज स्टेजबाट एउटा हामीले भन्यौँ। तर यसको आजको मुख्य कारण चाहिँ के छ भने, जति पनि पहिला एसोसिएसन थियो दार्जिलिङमा, एडभेन्चर एसोसिएसन्स, तपाईँको ट्रेकिङ एसोसिएसनदेखि लिएर गाइड एसोसिएसनदेखि लिएर ल्यान्ड रोभर एसोसिएसन, जुनै पनि, जस्तो टिस्टा रिभर राफ्टिङ एसोसिएसन है, प्याराग्लाइडिङ। मेरो चाहिँ एउटा ड्रिम थियो कि दार्जिलिङ र कालिम्पोङलाई चाहिँ एउटा अम्ब्रेला एसोसिएसनमा ल्याउनुपर्छ भनेर। र आज चाहिँ एउटा दार्जिलिङ कालिम्पोङ एडभेन्चर एसोसिएसनको जन्मदिन पनि हो र यसको लागि म एकदमै खुसी छु, किन म एउटा एडभेन्चर इन्थुजियास्टिक हो है। 19 वर्ष, 20 वर्षदेखि नै म यो एडभेन्चरको फिल्डमा कुदिरहेको छु र सबैलाई एउटा अम्ब्रेलाको अन्डरमा देख्दा मलाई एकदमै खुसी लागिरहेछ।
भारत सरकारका केन्द्रीय शिक्षा राज्यमन्त्री डाक्टर सुभाष सरकार बागडोगरा एयरपोर्टमा अवतरण गरे। उनी 15देखि 17 सेप्टेम्बरसम्म 3 दिन सिक्किमको भ्रमण गर्ने अनि पाक्योङ, नाम्ची र गान्तोक जिल्लाका विभिन्न स्थानीय कार्यक्रममा सहभागी हुने बताएका छन् भने यसबाहेक उनले 17 सेप्टेम्बरमा चिन्तन भवनमा पीएम विश्वकर्मा आयोजनाको शुभारम्भमा भाग लिने बताएका छन्। सिक्किम पुग्न साथ उनलाई रम्फू पर्यटक केन्द्रमा एडीसी अनुपा तामलिङ, एसडीएमले स्वागत गरे। मुख्य शिक्षा अधिकारी, बीडीओ, आईबी, प्रोटोकल अफिसर, रम्फू पर्यटक केन्द्रका अधिकारी र कर्मचारीहरू पनि उपस्थित थिए। अब पालो भएको छ छोटो विश्रामको।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जेला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्। सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्। साइट सिन, स्नर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today, 9434044123.
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
विश्रामपछि पुनः समाचार विस्तारमा। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको मङ्गन जिल्लाको आधिकारिक भ्रमणको तयारी बैठक आज सम्पन्न भएको छ। सेप्टेम्बर 25देखि 27सम्म उनी मङ्गन जिल्ला भ्रमण गर्ने भएको छ। उक्त बैठकमा मन्त्री, क्षेत्रका विधायक सामदुप लेप्चा, अध्यक्ष कडो लेप्चा, उपाध्यक्ष आदिको उपस्थिति रहेको थियो भने बैठकलाई सम्बोधन गर्दै क्षेत्रका विधायक समदुप लेप्चाले एचसीएमको भ्रमणको महत्त्वलाई प्रकाश पार्दै मुख्यमन्त्रीको भ्रमणको अस्थायी यात्रा कार्यक्रमको बारेमा चर्चा गरिएको थियो। भ्रमणको सफल समापनको लागि आफ्नो भूमिका र जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्न उनले पदाधिकारीहरूलाई आग्रह गरे। उनले सबै विभागहरूबीच उचित समन्वय हुनुपर्नेमा जोड दिए।
एस पुनम बालमलाई हाम्रो पार्टीले शुभेच्छासहित दिए विदाई। हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्सको नेतृत्वमा हाम्रो पार्टीको निर्वाचित सदस्यहरूले जिल्लापाल एस पुनम बालमको कार्यालयमा गएर उनलाई शुभेच्छासहित विदाई दिएका छन्। जिल्लापाल एस पुनम बालमसहित राज्यको कतिपय उच्च पदाधिकारीहरूलाई सम्बन्धित विभागले स्थानान्तरण गर्ने अधिसूचना जारी गरेपछि हाम्रो पार्टीको निर्वाचित सदस्यहरूले उनको कार्यालयमा पुगेर खदा लगाएर शुभेच्छासहित विदाई दिएका छन्। एस पुनम बालमको कार्यकालमा दार्जिलिङमा चुनावहरू शान्तिपूर्ण सम्पन्न भएको थियो। चुनाव अवधि होस् अथवा अन्य दिनहरूमा नै दार्जिलिङमा कुनै प्रकारको अप्रिय घटनाहरू नघटेको बताउँदै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स, उपाध्यक्ष रोबर्ट छेत्री, जितेन राई, सन्नी बमजन आदिले पुनम बालमलाई खदा लगाउँदै विदाई दिए। पहाडको चिया श्रमिकहरूलाई सरदारहरूले बाहिरबाट ल्याएको थियो भन्ने डीके प्रधानको बयान सही थिए त भन्दै हाम्रो पार्टीले दार्जिलिङ बार एसोसिएसन समक्ष प्रश्न तेर्साएका छन्। हाम्रो पार्टी केन्द्रीय उपाध्यक्ष रोबर्ट छेत्रीले बताए अनुसार गत केही दिनअघि चोक बजारमा डीके प्रधानको पुतला दहनको कार्य गरेको थियो। यसै विषयमाथि डीके प्रधानले हाम्रो पार्टीको कार्यकर्ताहरू विरुद्ध सदर थानामा एफआईआर दर्ता गरेका थिए। त्यसै आधारमा सदर पुलिसले हाम्रो पार्टीको कार्यकर्ताहरू विरुद्ध मामला दर्ता गरेपछि कार्यकर्ताहरू न्यायालयमा आएका थिए। तर दार्जिलिङ बार एसोसिएसनले पक्षमा कुनै केस नलड्ने निर्णय लिएको हुनाले बाहिरबाट वकिल ल्याउन बाध्य भएको तिनले बताएका छन्। छेत्रीले अघि भने, विगतका दिनहरूमा मधेस क्षेत्रमा गोर्खाहरूमाथि आरोप र लाञ्छनाहरू लगाउँदा हामीले उनीहरूको पनि पुतला जलाएका थियौँ। त्यस समय दार्जिलिङ बार एसोसिएसनको वकिलहरूले हाम्रो पक्षमा मुद्दाहरू लडेको थियो। तर आज हाम्रै गोर्खाले गोर्खा जातिलाई शङ्काको घेरामा खडा गर्दा हामीले उसको पुतला जलायौँ। उसले गरेको गल्ती चाहिँ गल्ती होइन भन्दै उपाध्यक्ष रोबर्ट छेत्रीले प्रश्नमाथि प्रश्न तेर्साएको बताएका छन्।
नमस्ते। यो पछाडि देख्नुहुने यो हाम्रो न्यायको मन्दिर है। यहाँ उभिएर हामी सानो प्रेस कन्फरेन्स गर्दैछौँ। हुन चाहिँ हामी आज यहाँ डिएम साहबलाई भेट्न आएको। उहाँको आज अन्तिम दिन। उहाँ जति दिनसम्म यहाँ 2 सालसम्म हामीसँग रहनुभयो, उहाँको टेन्योरमा मोटामोटी दार्जिलिङ शान्तिमय रह्यो। अनि उहाँको हेडमा, उहाँको जिम्मामा आइपरेको इलेक्सनहरू, म्युनिसिपालिटी, जिटिए है, जे जे पनि उहाँले भेट्नुभयो, त्यो शान्तिपूर्ण भयो। अनि उहाँलाई हामी धन्यवाद पनि दियौँ, तपाईँको टेन्योरमा यति राम्रो भयो। अनि अब तपाईँ जहाँ पनि जानुहुँदैछ, हामीले शुभकामना पनि दियौँ। तर यो मन्दिर अगाडि बसेर भन्न चाहिँ मलाई अलिकति मेरो आफ्नो पर्सनल चित्त दुखेर पनि म यहाँ तपाईँहरू अगाडि आएको छु।
देउराली स्थित जीएमसी स्पोर्ट्स एरिना गान्तोकमा आयोजित 26 एरिथाङ फुटसल टुर्नामेन्ट अन्तर्गत आजको कार्यक्रममा आइटी विभागका सल्लाहकार तथा एसकेएम पञ्चायत प्रकोष्ठका उपाध्यक्ष प्रभारी तेन्जिङ नर्बु लाम्था प्रमुख अतिथिको रूपमा सहभागी बने। यस अवसरमा 6 नाथाचेनकी पार्षद पेमा लमु लाम्था, ताङथाचेनका सामाजिक कार्यकर्ता टाँसी छेवाङ भुटिया लगायत अन्य गण्यमान्य व्यक्तित्वहरू विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। श्रमिकहरूको आवाजलाई दरिलो बनाउन र्याली र सभामा सहभागिता जनाउनुहोस्, जतन राई। श्रमिकहरूको आवाजलाई अझ दरिलो बनाउन सहयोगको हात बढाउने हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले आह्वान गरेको छ। राज्य सरकारद्वारा जारी गरेको 5 डेसिमलको पट्टा अधिसूचनालाई स्थगित होइन, पूर्ण खारिज गरिनुपर्छ भन्ने माग गर्दै शनिबार जोइन्ट फोरमले दार्जिलिङ सहरमा विराट र्याली र पथसभाको आयोजना गरेको छ। आयोजित र्याली र पथसभामा समस्त पहाडवासी सामेल भइदिने एसएसटिडिसिएसएसले आह्वान गरेका छन्। एसएसटिडिसिएसएसको अनि श्रमिकहरूको आवाजलाई तपाईँहरू सबैले अझ दरिलो बनाइदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ भनी जतन राईले बताएका छन्।
म के भन्न चाहन्छु भनेदेखिलाई जोइन्ट फोरमको संयुक्त मञ्चमा भोलि बिहान 10 बजे जिडिएनएस ग्राउन्डदेखि एउटा विराट जनभेलाको आयोजना भइरहेको छ। विशेष गरेर यो चिया बगानकै हक र अधिकारको निम्ति राखिएको सभा हो। तपाईँहरूले आफ्नो क्षेत्रबाट एउटा व्यापक उपस्थिति दिएर श्रमिकको दरिलो आवाज बनाइदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र यो सभा गर्नुको हाम्रो मूल उद्देश्य, हाम्रो मूल अब्जेक्टिभ के रहेको छ भनेदेखिलाई सरकारको योजनाबद्ध षड्यन्त्रले जुन प्रकारले 5 डेसिमल जमिन दिएर हाम्रो भूगोलहरू तहस नहस गर्ने, हाम्रो धरातलहरू लथालिङ्गै बनाउने एउटा षड्यन्त्र गरेको थियो। श्रमिकहरूले नै यसको व्यापक प्रतिवाद गरेपछि केही दिन अघि मात्र फेरि सरकारले यो सर्भेहरू स्थगित गर्ने एउटा एउटा सूचना जारी गरिएको छ।
रेलिङमा सातौं चरणको दैलोमा सरकार कार्यक्रमको दोस्रो शिविर सम्पन्न। पश्चिम सरकारद्वारा सञ्चालित दैलोमा सरकार कार्यक्रम राज्यव्यापी रूपमा चलिरहेको छ। यसै क्रममा आज रेलिङ ग्राम पञ्चायतका प्रधान सारिका राईको अगुवाईमा रेलिङ उच्चतर माध्यमिक विद्यालय भवनमा सातौं चरणको दैलोमा सरकार कार्यक्रमको दोस्रो शिविर सम्पन्न भएको छ। उक्त शिविरमा मानिसहरूले विभिन्न प्रकारको कागजपत्र बनाउने तथा सच्याउने कार्य गरेको ग्राम पञ्चायतका प्रधान सारिका राई अनि उपप्रधान नरदेव राईले जानकारी गराएका छन्।
दोस्रो दिनको द्वारे सरकार रेलिङ स्कुलको हलमा चलिरहेको छ। यो एकदमै सुचारू रूपले चलिरहेको छ। आज पनि हाम्रो लगभग 100 जति रेजिस्ट्रेसन पुग्न लागिरहेको छ। यो एकदमै राम्रोसँगले आज सुचारू रूपले नै चलिरहेको छ र भन्नुपर्दा आज पनि यहाँ हाम्रा सम्पूर्ण ग्रामवासीले सबै डिपार्टमेन्टबाट है, कृषि बन्धु भनौँ, स्वास्थ्य साथी भनौँ, रासन कार्डको भनौँ है, अनि इत्यादि डिपार्टमेन्टबाट सबैबाट राम्रोसँगले अब आफ्नो सम्पूर्ण कार्यहरू गरिरहेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।